नमस्ते, तपाई टेक नेपाल हेर्दै हुनुहुन्छ। आजको यो भिडियोमा चाहिँ हामी 4G को बारेमा कुरा गरौँ। नेपाल टेलिकमले भर्खरै नेपालमा 4G lunch गरेको छ, जुन चाहिँ अहिले दुईटा सहरमा, काठमाडौँमा र पोखरामा मात्र छ। यो दुईटा सिटीमा पनि अहिले GSM postpaid युजरको लागि मात्र 4G सुरु गरेको छ। यदि तपाईँ GSM postpaid use गर्नुहुन्छ र तपाईसँग 4G supported phone छ भने *444# डायल गरेर 4G activate गर्न सक्नुहुन्छ। र अहिले प्रमोसनल अफरमा एनटिसीले 4 GB सम्म फ्रीमा डाटा दिएको छ। दिनको 1 GB को दरले मजाले फ्रीमा 4G internet use गर्न सक्नुहुन्छ। अब एनटिसीले 4G lunch गरिसके पछाडि 4G के हो, कस्तो हो, 3G भन्दा के फरक छ भन्ने कुराहरू हामीलाई लाग्यो होला। त्यसैले आजको यो भिडियोमा चाहिँ म यसैको बारेमा कुरा गर्छु। वास्तवमा 4G भनेको वायरलेस मोबाइल टेलिकम्युनिकेसन्सको फोर्थ जेनेरेसन हो। सिम्पली भन्नुपर्दा जसरी हामीले थर्ड जेनेरेसनको मोबाइल टेक्नोलोजीलाई 3G भन्थ्यौँ, त्यसरी नै simply 4G means fourth generation of wireless mobile telecommunications. 4G चाहिँ कमर्सियली 2009 देखि स्टार्ट भएको हो, जुन चाहिँ टेलिया सोनेराले नर्वेको ओस्लोबाट स्टार्ट गरेको थियो। यो टेलिया सोनेरा त्यही कम्पनी हो जुन चाहिँ हाम्रो एनसेललाई एक्जिटाले किन्नुभन्दा पहिले यसको प्यारेन्ट कम्पनी थियो। अब चाहिँ 4G को फिचर्सहरूको बारेमा कुरा गरौँ। के के हुन्छ त 4G मा? टेक्निकल्ली भन्नुपर्दा 3G र 4G मा धेरै नै फरक हुन्छ, तर सिम्पली बुझ्नको लागि जनरली भन्नुपर्दा 4G ले अफर गर्ने भनेको हाई स्पिड इन्टरनेट नै हो, जुन चाहिँ लगभग 100 Mbps हुनुपर्ने हुन्छ हाई मोबिलिटी कम्युनिकेसनमा। जस्तो कि हामी गाडीमा हिँड्दैछौँ, हामी ट्रेनमा छौँ, मुभ गर्दैछौँ भने त्यस्तो केसमा चाहिँ 4G ले एटलिस्ट हामीलाई 100 Mbps को स्पिड दिनुपर्ने हुन्छ। तर हामी चाहिँ यत्तिकै बसेको अवस्थामा, जस्तै हामी पार्कमा इन्टरनेट चलाइरहेछौँ, घरमा बसेर इन्टरनेट चलाइरहेछौँ भने त्यस्तो केसमा चाहिँ हाम्रो पिक स्पिड भनेको लगभग 1000 Mbps, यो भनेको चाहिँ लगभग तपाईँको 1 Gbps सम्म हुनुपर्ने हुन्छ। तर प्र्याक्टिकल्ली यति नै स्पिड हामीले पाउँदैनौँ, किनभने इन्टरनेट स्पिड अरू धेरै कुरामा पनि डिपेन्डेन्ट हुन्छ। नर्मल्ली 4G मा हामीले 3G मा भन्दा 5 टाइम्स बढी डाटा स्पिड पाउँछौँ र अहिले एनटिसीले क्लेम गरे अनुसार चाहिँ हामीले एनटिसीको 4G बाट 30 Mbps भन्दा माथिको इन्टरनेट स्पिड पाउँछौँ। यो भिडियोमा 4G को बारेमा यति नै कुरा गरौँ। माथि मैले भनेको कुराहरूमा तपाईँलाई केही कन्फ्युजन छ अथवा यो भिडियोको बारेमा केही कमेन्ट फिडब्याक छ भने तल कमेन्टमा पोस्ट गर्नुहोला।